युवा कमरेडहरू, अब यसलाई बचाउने, यसलाई सुदृढ गर्ने, यो मार्फत देशलाई अगाडि लैजाने जिम्मेवारी बढी तपाईहरुको काँधमा देख्छौँ हामी। म चाहिँ तपाईहरुले कसरी बुझ्नुहुन्छ भन्ने कुरा र तपाईहरुले यो विचारलाई, राजनीतिलाई, भावनालाई, सङ्गठनलाई कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुराले ठुलो अर्थ राख्छ भन्ने म ठान्छु। हामी अहिले पनि देखिराखेका छौँ, नेतृत्वहरूको बिचमा फाटो पार्नको लागि, कम्युनिस्ट नेतृत्वलाई बदनाम गर्नको लागि यति झुटा प्रचार, यति धेरै नियोजित भ्रम छर्ने कामहरू भएका छन्। त्यसलाई चिर्नको लागि तपाईहरुको विशाल युवा शक्तिले मात्रै सक्छ भन्ने म ठान्छु। त्यसकारण यसलाई चिरिएन भने यो बुर्जुवाहरूले, रियाक्सनरीहरूले देशभित्र बाहिर निकै ठुलो योजनाको साथ कम्युनिस्ट आन्दोलनका विरुद्ध, कम्युनिस्ट पार्टीका विरुद्ध, पार्टीका नेताहरूका विरुद्ध सुरु गरेको षड्यन्त्रको रूपमा यो छ। त्यसकारण म तपाईहरुसँग के भन्न चाहन्छु भने तपाईहरुले यो विषयको गहिराईलाई, यसको आयतनलाई, यसको तरङ्गलाई, जो विश्वभरि छ यो तरङ्ग नेपालमा मात्रै छैन, विश्वभरिका मानिसहरूले यो कुरालाई हेरिराखेको स्थिति छ र तपाईहरुले यसलाई सफल पार्नको लागि आफ्नो ठाउँबाट लगातार मेहनत गर्नुपर्ने आवश्यकता छ।